हेलो नमस्ते, मेरो नाम जस्टिन लेप्चा अनि welcome to my channel. तपाईहरुलाई म अनुरोध गर्न चाहन्छु, प्लिज हाम्रो च्यानललाई लाइक अनि सेयर अनि कमेन्ट गरिदिनुहोस् अनि यो भिडियो तपाईहरुको निम्ति नै बनिएको, हेरेर मनोरञ्जन लिनुहोस्। प्रब्लम चाहिँ के भयो भने अब यो गाडीको टायर पम्चर भयो। अहिले चाहिँ अब म गाडीको टायर पम्चर भयो, अब म चाहिँ फेर्नुको लागि अहिले चाहिँ म यो मिरिक जाने बाटोमा छु अनि सुके पोखरी पुग्न आँटेको छु। तर सुके पोखरी बिचमा चाहिँ अहिले यो मेरो फ्रन्ट टायर चाहिँ के पस्यो पस्यो, पम्चर भयो। अनि म अब चाहिँ यो टायर फेर्दैछु। ड्राइभर भएपछि के यो काम गर्नै पर्छ होइन, के गर्नु अब। टायर दोकान पनि हाम्रो यो सुके पोखरीभित्र अब टाढो रहेछ, अब सुके पोखरीमा मात्रै छ भन्दैछ। अब त्यहाँ गएर चाहिँ म यो टायर बनाउँछु। फाइनल्ली सक्यो, मैले फिट गरिसकेँ। अब चाहिँ म निकालेको। गाडी बनाइसकेँ, हात्ती हेर्नुहोस् मैला भयो। स्मृति
कहाँ जानुभएको?
होइन, हामी यहाँ मिरिक गएको एकछिन। मिरिकमा अलिकति काम पनि छ, त्यहाँदेखि मिरिक घुमेर चाहिँ जाउँ भनेर। अच्छा, जिरोमा है।
यहाँबाट 100 फिट उता उनीहरू बसेकोबाट चाहिँ नेपाल भेट्छ। यो दुईवटा दोकानहरू पनि छ नि, नेपाल भेट्छ।
ओके ओके। ए अच्छा अच्छा, जिरो पोइन्ट है।
यो चाहिँ अब 0 पोइन्ट, यहाँबाट उता 100 फिट उता।
ए ओके ओके ओके। यो पल्लोपट्टि छ नि यो
यो चाहिँ चित्रे गुम्बा होइन, यो चाहिँ नेपालमा पर्छ।
चित्रे गुम्बा नि।
यहाँको अब पिलर यस्तो एल टाइप गएको छ क्या, यस्तो यस्तो गएको छ।
हजुर हजुर
यो मान्यो भने चाहिँ आधा इन्डिया हो। त्यो पुच्छरको घरहरू देख्छ नि अलिअलि, त्यहाँबाट चाहिँ नेपाल भेट्छ।
हजुर हजुर
उयो गुम्बादेखि मुनि त सेतो सेतो देख्दैछ नि, त्यो चाहिँ जङ्गे पिलर भन्छ नेपालको।
हजुर हजुर हजुर। ए
यो त चाहिँ इलाम पर्यो,
इलाम इलाम, ओके ओके।
इलाम जिल्ला।
उहाँले चाहिँ प्रायः नि यहाँ त यहाँको बासिन्दा भएको कारणले यहाँ थाहा छ नि है। अहिले हामी यहाँ उभिएको चाहिँ सिमानामा छौँ, नेपाल र इन्डियाको बोर्डरमा। यो डाँडा यो देख्दै गरेको चाहिँ माथि मन्दिर देख्दै गुम्बा देख्दै नेपाल, त्यो चाहिँ नेपाल पर्छ।
यो चाहिँ चित्रे गुम्बा
त्यो गुम्बा देख्दै गरेको चाहिँ नेपालको चित्रे गुम्बा पर्छ। र अहिले चाहिँ हामी चिया खानु बसेको।
उनीहरूले खान्छ नि चिकन मोमो?
होइन नि। एक मोमो 50 रुपिस दादा।
यहाँ चाहिँ अब हामी चिया खानु बसेको अनि चिया पनि यति मिठो पाउँदो रहेछ। यहाँनिर हाम्रो दाजु जसले चाहिँ आज हामीलाई एउटा यो विषयमा बताउनु भयो है, मजा आइरहेछ यो तातो चिया। जाडो छ आज झन्डै, अब आज भन्दा पनि अब यहाँनिर प्रायः प्रायः नै अब जाडो हुन्छ, प्रायः नै जाडो हुन्छ। यहाँको मौसमलाई चाहिँ अब प्रायः नै अब हामीले यस्तो छ उस्तो छ भन्न सक्दैन। अनि मेरो यो जुन चाहिँ पछाडि देख्दै हुनुहुन्छ यो सबै दोकानहरू हो। यसमा चाहिँ धेरै कुरोहरू पाउँछ। अनि यहाँ विशेष गरी टुरिस्टको बेस भएको कारणले गर्दाखेरि यहाँनिर टुरिस्टहरू बेसी आउने गर्छ। यहाँनिर विशेष गरी इन्डियन टुरिस्टहरू चाहिँ म्याक्सिमम् यहाँनिर आइरहेको छ। र अहिले देखिरहनु भएको छ मेरो वरिपरि जो चाहिँ इन्डियन टुरिस्टहरू हुनुहुन्छ उहाँहरू पनि यहाँनिर आज घुम्नु आएको। अनि यो चाहिँ अब सिमाना जग्गाको नामै सिमाना हो। यो जग्गाको नाम चाहिँ किन सिमाना राख्यो भन्दा चाहिँ यहाँ इन्डिया र नेपालको बोर्डर भएको कारणले गर्दाखेरि चाहिँ यो जग्गा चाहिँ सिमाना। पहिला चाहिँ यहाँनिर कब्रस्तानहरू थियो, तर यहाँनिर कब्रस्तान डाँडा भनेर चिनिन्थ्यो। तर त्यसको पछि चाहिँ यहाँनिर बेसी अब टुरिस्टहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर एउटा टुरिस्टको पोइन्टै भएको छ। किन भन्दा चाहिँ यहाँबाट नेपाल देख्छ, यहाँबाट नेपाल देख्छ, नेपालको यो बोर्डरहरू सबै देख्छ। यहाँदेखि त परनिर किल्लाहरू पनि देख्छ नेपालको। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर सिमाना टुरिस्ट पोइन्ट भनेर चाहिँ यहाँ नामकरण भएको छ। अहिले यहाँ पछाडि देख्दै गरेको सबै यो दोकानहरू।
होइन, मलाई सुहाउँदैन होला जस्तो लाग्यो।
ए हेर्नु न त लगाएर।
मलाई सुहाउँछ, मलाई सुहाउँदैन होला। कौबोय जस्तो, कौबोय कस्तो देख्यो। अब चाहिँ हामी अब यहाँनिर सिमाना भ्यू पोइन्टमा चाहिँ अब हामीले भिजिट गरिसक्यो। अब चाहिँ हामी तल मिरिक झिलतिर गइरहेछौँ। अनि मिरिक झिलमा गइरहेछौँ किनभने अब मिरिक झिल चाहिँ अब यहाँदेखि धेरै टाढो छैन र त्यहाँ गएर चाहिँ हामी धेरै कुरोहरू त्यहाँनिर हेर्नेछौँ। ए, यो त रोप्ने होइन नि, होइन? यो सिमीहरू त रोप्दैन, खाने खाने मात्रै हो।
खोइ कहिले रोप्छ थाहै।
जाडो लाग्यो? जाडो लाग्यो? जाडो लागेन? अलिक गर्नु न, कम्ती गर्नु न,
झन् लिएकै 25हरू पर्छ।
25-25 गर्नु न अन्त। ल यो लान्छु, यो भयो एउटा त। खै कता छौ? बाई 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 भन्दैछ ल। अहिले चाहिँ हामी यहाँनिर पशुपतिमा आइपुगेका छौँ। अनि पशुपति नेपाल र इन्डियाको बोर्डरमा छ। अनि अब चाहिँ हामी पशुपतिभित्र नेपालभित्र जाँदैछौँ र अब त्यहाँनिर कस्तो खालको एन्ट्री गरिन्छ त्यो विषयमा पनि तपाईँलाई देखाउनेछौँ। र अब चाहिँ हामी पशुपतिभित्र गएको। यो चाहिँ अहिले चेकपोस्ट हो। यो चाहिँ पशुपति कस्टम चेकपोस्ट। अब हामी चाहिँ भित्र पस्दैछौँ। अहिले चाहिँ हामी अब यहाँ पशुपति नेपालभित्र पसेका छौँ र यो मेरो नेपालको त्यो चेकपोस्टभित्र हामी प्रवेश गरिसक्यो, आइडेन्टिटी कार्ड देखाइसक्यो। अब चाहिँ हामी यहाँनिर अब नेपालभित्र पशुपति घुम्नु। यो अब हामी चाहिँ अहिले नेपालभित्र छौँ अनि पशुपतिमा। अनि यो चाहिँ नेपालको पशुपतिको गेट हो। अनि यो मेरो पछाडि देख्दै गरेको चाहिँ गेटमा के लेखेको छ भने नेपाल तपाईँको हार्दिक स्वागत गर्दछौँ भनेर चाहिँ लेखेको छ। र अब चाहिँ हामी पशुपतिभित्र पस्न गइरहेछौँ र के के छ यो भित्र भन्ने कुरोहरू चाहिँ तपाईँलाई देखाउन चाहन्छु।
1.5 किलोमिटर तल तपाईँको बजार।
यहाँदेखि चाहिँ के के छ तपाईँको यसो विचार?
यहाँ तपाईँको त्यही बजार छ, त्यहाँदेखि उता तपाईँको 40 मिनट लाग्छ।
बजार छ, अरू के छ हेर्ने कुरोहरू?
कन्याम छ, टी गार्डन कन्याम तपाईँको फेमस।
पन्यम छ। ए अच्छा अच्छा अच्छा, कति लाग्छ तिनीहरूसम्म चाहिँ तपाईँहरूको चाहिँ?
तपाईँको यहाँ बजार र कन्याम घुमेर तपाईँले 2000 लिन्छ आइसी।
2000 लिन्छ बजारसम्म चाहिँ?
बजारसम्म तपाईँको 300 लिन्छ जानु आउनु।
ए अच्छा। यहाँदेखि चाहिँ अब हामीलाई एन्ट्री दिए पनि, मान्छेको एन्ट्री दिए पनि यहाँनिर गाडीको चाहिँ एन्ट्री छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ हामीले लोकल भेहिकल लिकन जानुपर्ने छ, नेपाल नम्बरको, र इन्डियन नम्बर चाहिँ चल्दैन। त्यसै कारणले गर्दा चाहिँ हामी चाहिँ यहाँ बजारभित्रसम्म चाहिँ जाँदैछौँ। ए अच्छा, यसलाई इलामै भन्छ नि?
इलामै हो।
इलामै।
उकालोदेखि पुरानो हो।
ए
यहाँबाट जानु नि, घुम्दै घुम्दै उकालो जानुहोस् कि उही तल।
हुन्छ हुन्छ हुन्छ। नेपालको पसार। ए एकदम धन्यवाद ल तपाईँलाई। लोकल गाडीमा चढेर आएको अनि यहाँनिरको भाडा झन्डै इन्डियन 30 रुपिस र नेपालको 50 रुपिस पर हेड गर्दो रहेछ। अब चाहिँ हामी अब हिँडेरै माथिसम्म बजार भ्रमण गर्छ एकछिन। Okay, let's go, come. यो चाहिँ पशुपति बजार, पशुपति नगर।
ज्याकेट चाहिए नि।
यो अहिले पशुपति बजार चाहिँ अहिले साह्रै ठुलो छैन, तर भए पनि यहाँनिर बिजनेस सेन्टर भएकोले गर्दाखेरि राम्रोसँगले बिजनेस चलिरहेछ। यो बजारको नजाराहरू के के छ, यहाँनिर के के पाउँछ त्यो विषयमा पनि तपाईँहरूलाई देखाउनेछौँ।
यसो काकाबेडा यसो कहाँ कहाँ जानु मन लाग्छ होइन, यसो यता फर्किने बेला यताबाट जाँदा पनि भयो, त्यो पनि राम्रो।
हजुर, ए त्यो पनि राम्रो है आइडिया।
तर यता दार्जिलिङकोहरू चाहिँ दार्जिलिङको जति पनि छ नि सबै सिलगढी घुम्नु जाँदैन नि, यहाँबाट नजिक सिलगढी तपाईँको मिरिककोदेखि मिरिकदेखि होइन डल्लै, अनि दार्जिलिङ सुनादोदेखि यताको यताबाट सजिलो क्या।
हजुर, ए यहाँ नजिक हो नि त, त्यही त सबै थाहा। नेपालको सबैभन्दा चल्ने वाइवाई बिजनेस कस्तो चल्दैछ तपाईँको अहिले?
अहिले दुःख सुख दाल भात जुटिरहेछ हजुर।
अहिले अब इन्डियन टुरिस्टहरू पस्दैछ हजुर?
60 हजुर।
इन्डियन टुरिस्टहरू कतिको आउँदैछ अहिले?
इन्डियन टुरिस्टहरू त अहिले ठिकै छ, आउँदैछ।
हजुर हजुर। ए र पशुपतिमा अब हामीले डुलिसक्यौँ अनि यो बजारको नजाराहरू पनि देखायो तपाईँहरूलाई। र अब चाहिँ हामी अर्को ठाउँतिर गइरहेछौँ। र अब चाहिँ हामी निक्लेको यहाँबाट अनि एक दुईवटा चिज चाहिँ किन्यौँ नेपालको। र सो पशुपति स्ट्यान्ड हो यो चाहिँ। पशुपति स्ट्यान्डमा हाम्रो इन्डिया गाडी चाहिँ अहिले पास पाएको छैन, त्यसले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ लिएर जानुपर्छ। ओके। र अब चाहिँ नेपाल घुम्यो, नेपालको इलामको बजार, इलाम डिस्ट्रिक्ट अनि पशुपति बजार घुम्यौँ र सबै कुरो मजाको लाग्यो, राम्रो लाग्यो। अनि एक दुईवटा हामीले सपिङ गऱ्यौँ। र अब चाहिँ हामी यहाँदेखि पशुपतिदेखि चाहिँ अब हामी अर्को जग्गातिर लागिरहेको छौँ र तपाईँहरूलाई त्यो जग्गा देखाउनेछौँ। ओके, गोपालधारा टी स्टेटमा आएको छु र यहाँनिर के देख्दो रहेछ त्यो विषयमा पनि तपाईँहरूलाई भन्ने छु, आउनुहोस्। वाउ, दामी। मेरो साथी सङ्गीहरू सबैलाई म यो दृश्य देखाउन चाहन्छु। यहाँ चाहिँ अहिले गोपालधारामा आइपुगेको छु, गोपालधारा टी स्टेटमा आइपुगेको छु। अनि यो चाहिँ मिरिक जाने बाटोको छेउमा पर्छ। मिरिकमा चाहिँ यो ठाउँ पनि छ भनेर चाहिँ मलाई अहिलेसम्म थाहा थिएन, तर मैले अहिले भर्खर आउँदाखेरि यो ठाउँको थाहा पाएँ र यति दामी छ, यति ब्युटिफुल छ। तपाईँहरूले जबसम्म तपाईँको नजर जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ तपाईँको चियापत्ती बगानै चियापत्ती बगान, चियापत्ती बगानै चियापत्ती बगानले घेरेको छ। अनि ऊ यो टावर देख्नुहुँदैछ, यो टावर चाहिँ त्यहाँ बसेर त्यहाँ चढेर चाहिँ यो बगान हेर्ने हो। र अब यो वाच टावरमा गएर चाहिँ हामी एक दुईवटा भिडियो लिनेछौँ र तपाईँहरूको लागि यो दृश्य तपाईँहरूलाई देखाउन चाहन्छौँ। अब म चाहिँ यो वाच टावरमा चढेर यहाँबाट चाहिँ फेरि यो चियापत्ती बगानको दृश्य हेर्न गइरहेको छु। अनि यो चाहिँ हेर्नुको लागि बनिएको हो र त्यसले गर्दाखेरि चाहिँ हामी अब यो माथि चढेर माथि टपबाट चाहिँ टप भ्यू हेर्छ र कस्तो देख्दो रहेछ अनि तपाईँहरूलाई पनि म देखाउन चाहन्छु। यहाँबाट एकदमै रमाइलो र सुन्दर देख्दैछ, त्यसले गर्दाखेरि चाहिँ वाउ ब्युटिफुल। यो टावरबाट चाहिँ यहाँको दृश्य चाहिँ यति सुन्दर देख्दो रहेछ। अनि यहाँनिर 360 डिग्रीमै नै अब यो चियापत्ती बगान फैलिएको देख्छ। अनि यो तल्लो भेग देख्दैछ जुन चाहिँ यो चाहिँ अब कसैले एउटा सजाएको है, फुलहरू सजाएर राखेको जस्तो देख्छ। यो थोप्पाई थोप्पा थोप्पाई थोप्पा, यो जुन चाहिँ थोप्पाई थोप्पा देख्नु भएको छ, यो बगानको बनावटै यस्तो छ। अनि यो बगानलाई चियापत्तीको एउटा यो सुन्दरताले नै अब यो मिरिकलाई नै एकदमै साँच्चै नै यो मिरिकलाई उच्च राखेको छ क्या। यति राम्रो यो टावर बनाइदिएको छ अनि हेर्नु लायकको बनाइदिएको छ। अनि यहाँबाट हेर्दाखेरि चाहिँ 360 डिग्री नै देख्छ चियापत्ती बगानको 360 देख्ने अब यो जग्गा चाहिँ यो मिरिकदेखि 8 किलोमिटर माथि यो जग्गा पर्छ। अनि तपाईँहरू आउनुभयो भने यो जग्गा जरुर हेरेर एकपल्ट गयो भने चाहिँ धेरै राम्रो हुनेछ। अहिले चाहिँ म यो चियापत्तीको बगानहरू हेरेर फर्केको अनि साँच्चै नै मिरिक चियापत्ती बगानले चाहिँ एकदम सुन्दर देखेको छ। यो चाहिँ मिरिक हो, मिरिक झिल। यो देख्दै गरेको एन्ट्रेन्स हो। अनि अहिले चाहिँ यहाँ पार्किङमा राम्रो बनाइदिएको छ र हामी यहाँ गाडी राखेर चाहिँ अब झिलपट्टि जाँदैछौँ। अहिले चाहिँ अब 5 बज्न आँट्यो, 5 बजी। अब यो चाहिँ अहिले फुलको सिजन भएको कारणले गर्दाखेरि यहाँनिर प्रायः प्रायः चाहिँ फुलहरू सिजन वाइज राख्छ। अरे अनि यहाँ आउनुहोस् र यति राम्रो देखिरहेको छ। अनि अहिले चाहिँ साँझ भइसक्यो। अनि हामी अलिकति ढिलो आएको कारणले गर्दाखेरि चाहिँ यहाँनिरको इभिनिङको सिन्सहरू चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ। यो पारी चाहिँ अब सबै यो ब्रिज हो। अनि यहाँनिर चाहिँ सबै पार्क बनाइदिएको छ। अनि यहाँनिर चाहिँ झिल छ। अनि त्यहाँनिर चाहिँ हर्स राइड गर्छ, त्यहाँदेखि त्यहाँसम्म हर्स राइड गरेको उनीहरूले सर्टन एमाउन्ट लिन्छ। अनि त्यो अनुसारै टुरिस्टहरूलाई यहाँनिर मनोरञ्जन दिने गर्छ। विशेष गरी चाहिँ अब प्रायः अब इभिनिङ चाहिँ यहाँनिर रमाइलो हुने गर्छ, किनभने यहाँ चाहिँ मिरिकमा के छ भने अब अहिले चाहिँ सिजन्स फुलको भएको कारणले गर्दाखेरि यहाँनिर फुलले सजिएको छ अनि अत्यन्तै सुन्दर देखिरहेको छ। अनि अर्को कुरा चाहिँ के छ भने यहाँनिर बेसीभन्दा पनि बेसी जस्तो चाहिँ टुरिस्टहरू आइरहेको छ होइन। टुरिस्टहरूले आज यो जग्गाहरूलाई नै भरिरहेको छ, हामीले देखिरहेका छौँ। र प्रायः जसो चाहिँ इन्डियन टुरिस्टहरू नै आएर यहाँनिर भिजिट गर्ने गर्छ उनीहरू। अनि यो झिल चाहिँ धेरै ठुलो एरियामा फैलेको हुनाले धेरै सुविस्ता अनि एकदम राम्रो पनि छ। अहिले पनि बाटोघाटो पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ अनि यहाँनिर बोटिङ पनि गर्नु सक्नुहुने रहेछ। अनि साथसाथमा तपाईँले हर्स राइड पनि गर्नु सक्नुहुन्छ। त्यसको फेसिलिटी धेरै भएको कारणले गर्दाखेरि प्रायः प्रायः जस्तो टुरिस्टहरू चाहिँ यहाँनिर आएर चाहिँ मजा लिने गर्छ। Specially thank you so much जसले भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, लाइक गरिदिनु भयो, प्लिज लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अनि आज योभन्दा राम्रो भिडियो तपाईँहरूको सामु ल्याउनेछु। म जसिन लेप्चा तपाईँहरूदेखि बिदा लिन चाहन्छु। Thank you, thank you so much.